नागरिकले संविधान र कानुनको पालना गर्दै यो देशमा भएको संविधानको कुमातिको र असंवैधानिक कदम र यो प्रतिगमनको विरुद्धमा गरिएको आन्दोलन हो, यो जनताको आन्दोलन हो।
सर्वसत्तावादका विरुद्ध नेपाली जनता लामबद्ध भइसकेका छन्। नेपाली जनताले केपी ओली सरकारलाई माफ गर्नेवाला छैनन्। यसरी संविधानमाथि गरिएको कुलका विरुद्ध नेपाली जनताहरू कदापि चुप लागेर बस्नेवाला छैनन्।
र हामीले सोचेका थियौँ एउटा युग पुरुष बन्न सक्छन् उनी भन्ने सोचेका थियौँ, तर आज इतिहासले उहाँलाई धिक्कारेको छ। हामीले उहाँलाई धिक्कारेका छौँ। यसको प्रतिरोध गर्नको निमित्त
जनतामाथि गरिएको कुठाराघात जुन छ यसका विरुद्धमा हामीले सङ्घर्ष गर्नुपर्छ भनेर उद्घोष गर्यो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अनन्तसम्म यो सङ्घर्षमा लाग्नेछौँ।
यदि तपाईँ नेपालको संविधान 2072 को संविधान अनुसार राष्ट्रपति हुनुभएको हो भने पौष 5 गतेको तपाईँको जुन कदम छ त्यो कदमले तपाईँलाई नङ्गाएको छ। दैलेखी जनताले तपाईँलाई यही सन्देश पठाउँछन्।
अबका कार्यक्रमहरू अझ घनीभूत रूपले, अझ सशक्त रूपले र यो प्रतिगमनकारी सरकारलाई ध्वस्त बनाउने उद्देश्यले हाम्रो आन्दोलन अघि बढ्नेछ।
त्यही माओवादीको भोट नभएको भए विद्या भण्डारी कसरी राष्ट्रपति हुनुहुन्थ्यो आज? त्यही माओवादीको भोट नभएको भए केपी शर्मा ओली कसरी प्रधानमन्त्री हुनुहुन्थ्यो आज? तपाईँलाई थाहा छ, नेकपा एमालेको एक्लै भोट भएको भए सायद केपी ओली एकतातिर जानुहुन्थेन होला। अहिले पनि म विश्वास गर्छु, कार्यकर्ताको यो भावना हेर्नुहोस्, जनताको यो भावना हेर्नुहोस्, कुनै एकजना व्यक्तिको क्षति नजानोस्। केपी ओली त मुलुकको प्रधानमन्त्री भइसक्नुभयो, विद्या भण्डारी त मुलुकको राष्ट्रपति भइसक्नुभयो, उहाँहरू कुनै दिन पनि अवकाश लिएर आफ्नो घरमा जानुहुन्छ, तर यो पार्टीले अवकाश दिँदैन साथीहरू।
संविधानको रक्षाका निमित्त, यो गणतन्त्रको रक्षाका निमित्त, नागरिकको सार्वभौम सत्ता सम्पन्न राष्ट्रको बचाउका निमित्त उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस्। म मेरो व्यक्तिगत तर्फबाट र अन्य समुदायको तर्फबाट सङ्ग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु। श्रीपेटलाई खोज्दै अहिले नारायण हिटीबाट लखटेर माथि जङ्गलमा खेदेका छन्। यो जनपक्षीय संविधानको लागि, यो जनताको न्यायको लागि, यो गणतन्त्रको लागि, यो हाम्रो स्वतन्त्रता, समानता र विकास र समृद्धिको लागि गरिएको आन्दोलन थियो। तर यो हाम्रो रगत र पसिनाबाट सिर्जित यो संविधान, यो व्यवस्थामाथि आज हामीले निर्वाचित गरेका तानाशाही केपी ओलीका कारणले गर्दा यो धृष्टतापूर्वक तरिकाबाट यसको हत्या भएको छ। यसको घोर भर्त्सना गर्न चाहन्छौँ। जनताका लागि र त्यसको अखण्डताका लागि नागरिकले संविधान र कानुनको पालना गर्दै यो देशमा भएको संविधानको कुमाथिको र असंवैधानिक कदम र यो प्रतिगमनको विरुद्धमा गरिएको आन्दोलन हो। यो जनताको आन्दोलन हो।
जनताका अधिकारका निमित्त, जनताका शासकहरूका, जनताका हितका निमित्त, जनताको न्यायका निमित्त सम्पूर्ण आफ्ना व्यक्तिगत कामकाजलाई छोडेर यसरी लामबद्ध भएर पटक पटक यो यसरी भेला हुनु यो दुःखद पक्ष हो। हामी चाहन्नथ्यौँ नेपालमा केपी ओली सरकार यसरी निरीह भएको हामी देख्न चाहँदैनथ्यौँ। हामी चाहन्थ्यौँ केपी ओलीको नाकाबन्दी, भारतले लगाएको नाकाबन्दी विरुद्ध उभिएको केपी ओलीको नेपाली जनताको पक्षमा देखिएको कदम, त्यो केपी ओलीको उचाइ सदैव अधिक अझै झन् उचाइमा पुगेको हामी देख्न चाहन्थ्यौँ। तर विडम्बना, केपी ओलीले आज त्यो उचाइलाई जति धेरै माथिल्लो तलाबाट तल झर्छ त्यति धेरै तल गहिरो खाल्डो पर्छ भने जस्तै केपी ओलीको त्यो धेरै माथिको उचाइबाट झरेको आज त्यति धेरै गहिरो खाल्डो परेको छ। सर्वसत्तावादका विरुद्ध नेपाली जनता लामबद्ध भइसकेका छन्। नेपाली जनताले केपी ओली सरकारलाई माफ गर्नेवाला छैनन्। यसरी संविधानमाथि गरिएको कुका विरुद्ध नेपाली जनताहरू कदापि चुप लागेर बस्नेवाला छैनन्। नेपाली युवाहरू, नेपाली क्रान्तिकारी युवाहरू यसरी चाहिँ गरिएको कुका विरुद्ध चुप लागेर बस्दैनन् र पटक पटकको आन्दोलनलाई सुनवाई भएन भने योभन्दा अझ कडा कदम लिन बाध्य हुनेछ।
र हामीले सोचेका थियौँ एउटा युग पुरुष बन्न सक्छन् उनी भन्ने सोचेका थियौँ, तर आज इतिहासले उहाँलाई धिक्कारेको छ। हामीले उहाँलाई धिक्कारेका छौँ। यसको प्रतिरोध गर्नको निमित्त नेपाली जनताको विरुद्ध, कम्युनिस्ट आन्दोलनको विरुद्ध गरिएको घातको विरुद्धमा जो यहाँहरू उपस्थित हुनुभएको छ, यहाँहरूको आन्दोलनप्रति म ऐक्यबद्धता प्रकट गर्दछु, म शुभकामना व्यक्त गर्दछु र आगामी दिनमा हामी यो आन्दोलनलाई निरन्तरता दिँदै हामीले यो देशका प्रतिगामीहरू हिजो केशरजङ रायमाझी हुन् वा यो देशमा प्रतिगमनका मतियारहरू चाहे जो हुन्, उनीहरूलाई नेपाली जनताले परास्त गर्दै आएका छन्। राजा ज्ञानेन्द्रलाई त यो देशका जनताले गद्दी छोडेर नारायणहिटीबाट निस्किन बाध्य बनाए भने केपी ओली, जसलाई नेपाली जनताले विश्वास गरेका थिए, हिजो उहाँलाई समर्थन गरेका थिए, आज उहाँको जङ्गबहादुर बन्ने जुन उहाँले सपना पाल्नु भएको छ, त्यसलाई हामी छिटोभन्दा छिटो त्यसमाथि तुषारपात गरेर नेपाली जनताको संसदलाई हामी पुनर्स्थापना गर्दै नेपाली जनताको चाहनालाई, समाजवाद र समृद्धिको चाहनालाई हामीले पुरा गर्नेछौँ भन्ने म शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्ते।
थुप्रै खालका रोगहरूले ग्रसित हुने अवस्था सिर्जना भइरहेको अवस्थामा नेपाली नागरिकहरूमाथि हाम्रो पार्टीको अध्यक्ष एवं मुलुकका प्रधानमन्त्रीले खेलवाड गर्दै विश्वमा थुप्रै कम्पनीहरू, थुप्रै देशहरूले कोभिड-19 को भ्याक्सिनको उत्पादन गरिरहेको बेलामा आफ्ना देशका 3 करोड नागरिकलाई कसरी सुरक्षित गर्न सकिन्छ भन्ने त्यो दृष्टिकोण त्यतातिर छलफल नगरी, बजेटको व्यवस्थापनै नगरी यस कदम कदाचित त्यो माथि हुन सक्दैन। त्यस कारणले हामीले भन्यौँ, शङ्खघोष गर्यौँ। नेपाल कम्युनिस्ट पार्टीको आधिकारिक संस्थापक पार्टीले भन्यो, अब हामी जनतामाथि गरिएको कुठाराघात जुन छ यसका विरुद्धमा हामीले सङ्घर्ष गर्नुपर्छ भनेर उद्घोष गर्यो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी अनन्तसम्म यो सङ्घर्षमा लाग्नेछौँ। म यो विश्वास गर्न चाहन्छु।
र संविधानमाथिको कुठाराघात गर्नेका विरुद्ध हामी कुनै पात्रका विरोधी होइनौँ, हामी चाहिँ प्रवृत्तिका विरोधी हौँ। आज त्यो प्रवृत्तिका विरुद्धमा सडक आन्दोलन तताउन बाध्य पारिएका छौँ। यो बाध्य पार्ने व्यवस्था कसले ल्यायो? यो सिंगो दैलेख जिल्लावासीको तर्फबाट म राष्ट्रपतिज्यूलाई सोध्छु, राष्ट्रपतिज्यू तपाईँ कुन संवैधानिक व्यवस्था अनुसार राष्ट्रपति हुनुभएको? त्यसो भएको हुनाले यदि तपाईँ नेपालको संविधान 2072 को संविधान अनुसार राष्ट्रपति हुनुभएको हो भने पौष 5 गतेको तपाईँको जुन कदम छ त्यो कदमले तपाईँलाई नङ्गाएको छ। दैलेखी जनताले तपाईँलाई यही सन्देश पठाउँछन्। अब बाँकी रह्यो हामीले सर्वोच्च अदालत न्यायपालिकाको प्रधान न्यायाधीश छु, तपाईलाई हाम्रो अनुरोध छ, तपाईले संविधानका व्यवस्थाहरू बाहिरको नहेर्नुहोला, विगतका पनि नहेर्नुहोला। तपाईले संविधानको व्यवस्था 2072को संविधानको धारा 76, धारा 85 हेरेर निर्णय गर्नुहोला। आज विश्वको ध्यान केन्द्रित भएको छ, नेपालीको मात्र होइन, नेपालमा विश्वको ध्यान केन्द्रित भएको तपाईले इतिहास कायम गर्नुहोला। दैलेखी जनताले तपाईलाई शुभकामना दिन्छन्, ताली बजाएर तपाईलाई धन्यवाद दिनेछन्। अनि प्रतिनिधि सभामा आउन किन सक्नु भएन? जनप्रतिनिधिमूलक सभामा आएर आफ्नो कुरा किन राख्न सक्नु भएन? संसदीय दलभित्र तपाईँले विश्वासको अभिमत दिन किन सक्नु भएन? तपाईँ नाङ्गिनु भएको छ। तपाईँलाई अहिले पनि तपाईँ अब प्यारालाइसिस भएको प्रधानमन्त्री हो। तपाईँलाई प्रधानमन्त्रीको कुर्सीमा बालुवाटार बस्ने हक छैन, अधिकार छैन। तपाईँ नाङ्गिसक्नु भएको छ। यति हुँदा हुँदै पनि, यति असंवैधानिक कदम चाल्दा चाल्दै पनि तपाईँको जुन खालको यो कुठाराघात, तपाईँको जुन खालको प्रवृत्ति अधिनायकवाद छ, यसलाई हामीले यदि न्यायालयबाट न्याय पाएनौँ भने सडकबाट न्याय दिनेछौँ, जनताले दिनेछौँ, सदनसम्म हामी पुग्नेछौँ, सदन अवश्य फर्काउनेछौँ। जनताको संविधान, जनताद्वारा लेखिएको संविधान जनताका हातमा थम्याउनेछौँ।
यो आन्दोलनमा निरङ्कुशताको विरुद्धमा हामीहरूले निरन्तर सङ्घर्ष गर्दै आयौँ। 2036 सालको कुरा होस्, 2042 सालको कुरा होस्, 2046 सालको कुरा होस्, 65-63को कुरा होस्, 2052 सालको जुन आन्दोलन होस्, त्यो सबैमा धानको खेतमा साउ भन्ने हुन्छ नि, त्यो साउ पनि जन्मदो रहेछ। निरङ्कुशवादी चरित्र पार्टीभित्रै जन्मदो रहेछ। तपाईहरुलाई थाहा छ, नेपाली जनताले दुईटा विशाल कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गरेर यो देशमा स्थायी सरकार, 5 वर्षको लागि स्थायी सरकार नेपाली जनताले दिएको थियो। अब एकपछि अर्को त्यो इच्छा भत्काउँदै गएर गणतन्त्रलाई शमशान घाटमा पुर्याउने योजनाबद्ध तरिकाले अगाडि बढिरहेको छ। यो सरकार
थिएन, पार्टी स्थायी समितिमा बहुमत थिएन, केन्द्रीय सचिवालयमा बहुमत थिएन। हामीले सहमतिका आधारमा 5 वर्षका लागि केपी ओलीलाई प्रधानमन्त्री दियौँ। तपाईहरुलाई याद छ भने आज उहाँहरू, आज हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीहरू आज प्रचण्डलाई गाली गर्नुहुन्छ, आज माओवादी पक्षका साथीहरूलाई गाली गर्नुहुन्छ। तपाई सम्झिनुहोस्, त्यही माओवादीको भोट नभएको भए विद्या भण्डारी कसरी राष्ट्रपति हुनुहुन्थ्यो आज? त्यही माओवादीको भोट नभएको भए केपी शर्मा ओली कसरी प्रधानमन्त्री हुनुहुन्थ्यो आज? तपाईलाई थाहा छ, नेकपा एमालेको एक्लै भोट भएको भए सायद केपी ओली एकतातिर जानुहुन्थेन होला। जुन पार्टीले उहाँलाई प्रधानमन्त्री बनायो, जुन पार्टीले उहाँलाई राष्ट्रपति बनायो, आज उहाँलाई मानमर्दन गर्ने गरी उहाँले जुन अभिव्यक्ति दिने गर्नुहुन्छ, आफ्नै पार्टीभित्र जसको बहुमत नहुँदा नहुँदै पनि प्रधानमन्त्री बन्ने अवसर दियो, त्यसको बदलामा आज हाम्रो संसद विघटन गरिएको छ। तपाईलाई थाहा छ, प्रधानमन्त्री केपी शर्मा ओलीले बेला बेलामा आफूलाई राष्ट्रवादी दाबी गर्नुहुन्छ। हामीले पनि राष्ट्रियताको पक्षमा उहाँले लिएको अडानलाई पूर्ण रूपमा समर्थन गरेका छौँ, त्यसका लागि धन्यवाद पनि दिएका छौँ। तर त्यो एक्लै उहाँले लिएको अडान होइन। यो प्रतिनिधि सभा जसले कालापानी, लिम्पियाधुरा र लिपुलेख नेपालको भूभाग हो अभिन्न भनेर संविधान संशोधन गर्यो, त्यो प्रतिनिधि सभा कसको हितमा विघटन गरिएको छ? तपाईँ हामीले बुझ्नुपर्ने कुरा हो। कसलाई त्यो प्रतिनिधि सभा मन परेको थिएन, त्यसले विघटन गराएको छ आज यो प्रतिनिधि सभा। त्यसैले हामीले भनेका छौँ, हामीले अपिल गरेका छौँ, हामीले अदालतलाई भनेका छौँ, हामीले सरकारलाई भनेका छौँ, हामीले राष्ट्रपतिलाई भनेका छौँ, असंवैधानिक कदमहरू सच्याउने ठाउँहरू अहिले पनि विद्यमान छन्। असंवैधानिक कदमलाई संविधानको दायराभित्रबाट हामी सच्याउन सक्छौँ, सच्याउनु पर्छ। त्यसका लागि पनि तपाईँ जनसमुदायको स्वतःस्फूर्त सहभागिता, तपाईँहरूको हिम्मत, तपाईँहरूको एकबद्धताले सबैलाई सही निर्णय मद्दत गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। हामी धेरै गाली गलौज गर्ने, हामी धेरै आरोप प्रत्यारोप लगाउने पक्षमा छैनौँ। मैले अघि पनि तपाईँहरूलाई भने, आफ्नै पार्टीमा रहेर हिजोसम्म काम गरिरहेका साथीहरूको बारेमा व्यक्तिगत रूपमा टिक्का टिप्पणी गर्न मलाई उचित लाग्दैन। हामी एउटै थालमा खायौँ, एउटै सभामा भाग लियौँ, एउटै पार्टीमा काम गर्यौँ। अहिले पनि म विश्वास गर्छु, कार्यकर्ताको यो भावना हेर्नुहोस्, जनताको यो भावना हेर्नुहोस्, कुनै एकजना व्यक्तिको क्षति नजानोस्। केपी ओली त मुलुकको प्रधानमन्त्री भइसक्नुभयो, विद्या भण्डारी त मुलुकको राष्ट्रपति भइसक्नुभयो, उहाँहरू कुनै दिन पनि अवकाश लिएर आफ्नो घरमा जानुहुन्छ, तर यो पार्टीले अवकाश लिँदैन साथीहरू, आन्दोलनले अवकाश लिँदैन साथीहरू।
आन्दोलनको पंक्तिमा एकपछि अर्को मान्छे पंक्तिबद्ध भएर हिँड्छ। यो आन्दोलन तपाई हाम्रो आन्दोलन हो, यो पार्टी तपाई हाम्रो पार्टी हो। हामीले रगत पसिना बगाएर बनाएको पार्टी हो, हामीले आफ्नो जीवनी र जवानीको ऊर्जा खर्च गरेर बनाएको पार्टी हो। हामी यो पार्टीमा कोही केशरजङ रायमाझी जन्मेछ भने हामी सती जाँदैनौँ साथीहरू, कोही मिखाइल गोर्बाचोभ जन्मेछ भने हामी सती जाँदैनौँ साथीहरू। आन्दोलनको रक्षा गर्छौँ, पार्टीको रक्षा गर्छौँ, क्रान्तिको रक्षा गर्छौँ, जनआन्दोलनका उपलब्धिहरूको रक्षा गर्छौँ। तपाईँ चिन्छन्, हाम्रा राजनीतिक अधिकारहरूमाथि अंकुश लगाउन खोजिएको छ, जनमतको उपेक्षा गरिएको छ। यसका विरुद्ध तपाईँ हामी जहाँ छौँ, जो लेख्छौँ लेखेर विरोध गरौँ, जो बोल्छौँ बोलेर विरोध गरौँ, जो सडकमा आउँछौँ सडकमा आएर विरोध गरौँ, आफ्नो काम गर्ने ठाउँमा छौँ त्यहाँबाट विरोध गरौँ, समाजमा चिया चौतारीमा गफ हुन्छ त्यहाँ विरोध गरौँ, नागरिकमा एउटा जागरण पैदा गरौँ र यो प्रतिक्रमणलाई परास्त गरौँ। म तपाईँ सबै न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पार्टी केन्द्रीय कमिटीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यही अपिल गर्दछु।